युकेमा सानो देश होइन, ठुलो देश हो, भौगोलिक क्षेत्र एकदम ठुलो छ। नेपालमा जति पनि हुने गतिविधिहरू चाहिँ युकेमा पनि तीव्र गतिमै छ भन्न। यो मारोङ खवाङ लिम्बुज्यू चाहिँ युएसएको मिचिगन युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। यहाँ त अब यतापट्टिको पार्टीले पाएन भने यताकोलाई भत्काउने, यताकोलाई भएन उता भत्काउने हुन्छ, तर त्यो विदेशमा हुँदैन। संस्कृति भाषा लिपिलाई चाहिँ एकदम के भन्छ अर्ग्यानिक तरिकाले गरिदिनुहोस्, धेरै तपाईँहरूले मोडिफाई नगर्नुहोस्।
आदरणीय दर्शकवृन्द, आज हामी एउटा फरक व्यक्तित्वकोसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र उहाँ ब्रिटिस आर्मीबाट अवकाश प्राप्त गरी हाल बेलायतको युकेमा कार्यरत हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र उहाँको फरक क्षमता भनेको चाहिँ विशेष गरेर यो किराँत लिम्बू जातिहरूको र संस्कृतिको उन्नयनमा लाग्नुभएको छ। उहाँले चाहिँ 2037 पेजको एउटा याक्थुङ साम्जिक मुन्धुम भन्ने पुस्तक पनि प्रकाशन गर्नुभएको छ। उहाँ त्यो पुस्तकको प्रकाशक समेत हुनुहुन्छ र उहाँले इङ्ग्लिस, नेपाली र किराँत लिम्बू भाषामा तिनैवटा भाषामा पुस्तक प्रकाशन गर्नुभएको छ र थुप्रै पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको छ। उहाँको स्थायी ठेगाना चाहिँ शिवसताक्षी नगरपालिका वडा नम्बर 8 झिलेमा हो। उहाँ दिलसिङ मेन्याङबो मेन्निमाङ हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, शिवसताक्षी 8 झिले झापा हाल बेलायतमा कार्यरत ब्रिटिस आर्मी सर्भिसमै रहेका किराँत याक्थुङ चुम्लुङका संस्थापक अध्यक्ष, ब्रिटिस गोर्खा भेटरान एसोसिएसनको पूर्व अध्यक्ष, मुन्धुम साम्जिक मुन्धुम प्रकाशक र म्याङ्बो कल्याणकारी सङ्घ बेलायत युके लगायतमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले प्रकाशन गर्नुभएको Delinking and Leading King Betting and Prioritize उक्त पुस्तक 2033 पेजको छ। त्यसमा चाहिँ याक्थुङ हिस्टोरी र याक्थुङ जातिले, याक्थुङ समुदायले गरेको जनजीवन सम्बन्धी मुन्धुमीय विचारहरू त्यहाँ व्यक्त गरिएको छ र उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार सम्पूर्ण झापा न्युज सतासी खबर.com का श्रोताहरूमा सम्पूर्णमा नमस्ते। मेरो नाम दिलसिङ मेन्याङबो मेन्निमाङ, म यहीँको स्थानीयवासी, अहिले चाहिँ सतासी 8। धन्यवाद
लामो समयदेखि तपाईँ ब्रिटिस आर्मी अन्तर्गत रहेर बेलायतमा हुनुहुन्छ र विभिन्न गतिविधि गरिरहनुहुन्छ। यो नेपालको जस्तो वातावरण त्यहाँ मिल्न सक्ला र?
धन्यवाद प्रश्नको लागि। भौगोलिक आधारले त मिल्दै मिल्दैन, तर हामी गोर्खालीहरू, अब त्यहाँ हामी गोर्खाली भन्छौँ, तर अहिले हामी नेपाली अनि गोर्खाली भन्न रुचाउँछौँ। तर हामी अब जुन हामी त्यहाँनिर अहिले हाम्रो अलिकति जनसङ्ख्या बढेकोले गर्दाखेरि अहिले हामी हाराहारीमा अलिकति गोर्खाली छौँ र नेपाली सिटिजनसिपहरू पनि छन्। अब उहाँहरू कोही पोर्चुगलबाट आउनु भएको छ, कोही स्टुडेन्टहरूबाट आएर स्थायी बसोबास, कोही वर्किङ पर्मिट लिएर बसेका छन्। त्यस कारणले गर्दा अहिले चाहिँ आजभन्दा 10-15 वर्ष अलिक भिन्नै थियो, तर अहिले चाहिँ झन्डै झन्डै नेपालीपनै नै छ। अब अहिले सम्पूर्ण अब नेपालीपन नै भएर गएको छ। जस्तै अब राजनीतिहरू पनि त्यहाँ चल्छ, सामाजिकहरू पनि चल्छ होइन। अब हाम्रा नेपालका नेताहरू सम्पूर्ण उहाँहरू एकखेप भिजिट गर्छन् नै गर्छन्। त्यस कारणले गर्दाखेरि भौगोलिक तरिकाले भिन्नै छ, तर अब अहिले नेपालीपन चाहिँ त्यहाँ पनि छ।
जस्तै तपाईँ विशेष गरेर पुस्तक प्रकाशनमा लामो समयदेखि लागेको पाइयो र यति लामो यति ठुलो पुस्तक तपाईँले याक्थुङ साम्जिक मुन्धुम तिनवटा भाषामा प्रकाशन समेत गर्नुभएको छ। यो पुस्तकमा तपाईँले अरे यो समुदायलाई दिनुपर्ने कुराहरू के छन्?
धन्यवाद प्रश्नको लागि। कुरो के छ भने म एउटा याक्थुङ लिम्बू भन्न रुचाउँछु।
हजुर,
हजुरले अघि एउटा प्रश्न राख्नुभयो सुरुमा, किराँत भन्ने कुरो। किराँत याक्थुङ चुम्लुङको पहिला मैले पनि किराँत भनेर हिँडेकै मान्छे हो। त्यतिखेर हाम्रो थियो। त्यतिखेर जब मलाई ज्ञान भयो याक्थुङबाहरूको यो मुन्धुम चाहिँ तपाईँको पृथ्वीको उत्पत्तिदेखि लिएर वनस्पतिको उत्पत्तिदेखि लिएर सागरहरू, खोला नालाहरूको र जीवजन्तुको उत्पत्ति लिएर मानवको उत्पत्ति लिएर हामीले एउटा मङ्गेना गर्छौँ, जुन मेरो शिर उठाउने अथवा मेरो कार्य, मेरो जीवनको कार्य गर्दाखेरि त्यहाँसम्म मेरो नाम आउँछ। म कहाँ डुलेँ, कहाँ के गरेँ मैले होइन, अनि कहाँबाट यहाँ आइपुगेँ भन्ने सम्पूर्ण मुन्धुमभित्र हामी पाउँछौँ। तपाईँहरूले अब जस हाम्रा राई साथीहरूले मुन्धुम भन्छन् भने हामी मुन्धुम भन्छौँ, शब्द त झन्डै झन्डै एउटै नै हो। तर पनि यो भित्र त्यो सम्पूर्ण पाउँदाखेरि मैले यो किराँत भन्ने शब्द चाहिँ मैले पाइनँ याक्थुङबाहरूको भाषाभित्र, मेरो लिपिभित्र, संस्कार संस्कृतिभित्र। त्यस कारणले गर्दाखेरि पहिलादेखि मेरो बुवा आमा अथवा बाजेहरू अथवा पुरानो हिजो जस्तै हामी घुम्दै अहिले म रिसर्चमा लागेको 2-3 वर्ष भइसक्यो यही विषयमा। अहिले पनि म यही यात्रामा छु, तर अहिले हाम्रो रिसर्च सकेर अहिले हामी आफ्नो प्राइभेट कामको लागि मात्रै यहाँ घरमा बसेका हो। अहिले फेरि बेलुका पनि हाम्रो उता इन्डियाबाट मान्छे आइरहेछ, त्यसको लागि हामी बेलुका बिर्तामोडतिर जाँदैछौँ। त्योभित्र चाहिँ मैले नपाएकोले गर्दाखेरि सम्पूर्ण मुन्धुम चाहिँ अब हाम्रो नै धर्म, संस्कार, संस्कृति, भाषा, लिपि सबै यहीभित्र हुँदो रहेछ। भाषा बेगर हाम्रो पहिचानै नबस्दो रहेछ भन्ने चाहिँ पाएकोले गर्दाखेरि हाम्रो एउटा टिम छ यो बुक प्रिन्ट गर्ने अथवा सङ्कलन गर्ने। हामीले जति पनि याक्थुङबाहरू बसेको सम्पूर्ण 9 जिल्ला मात्रै नभएर विदेशको हाम्रो याबाहरू छन् होइन, अब याबा, येमा, फेदाङमा, साम्बा, अनि यो ढ्याङ्ग्रो ठटाउने सिसाङ्गे फेराङ्गे भन्छौँ हामी होइन, याबा येमा सिसाङ्गे फेराङ्गे भन्छौँ। यी सम्पूर्णलाई हामीले झन्डै 4 वर्ष लगाएर 6 वर्ष लगाएर चाहिँ हामीले उहाँहरूसँग सङ्कलन गरेर यो चाहिँ हामीले प्रकाशन गरेको हो। यो विशेष गरेर युकेको ठुलो हात छ र यसलाई प्रिन्ट गर्नुको लागि अहिले हङकङबाट पनि फेरि 500वटा चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ र फेरि पनि यसै प्रिन्ट हुँदैछ, प्रकाशन हुँदैछ। र यसको इङ्ग्लिस भर्सन चाहिँ अब आउने जेनेरेसनले नेपाली त नपढ्ला विदेशमा, त्यस कारणले गर्दा हामीले डिजिटलाइज गर्नुको लागि हामीले इङ्ग्लिस भर्सनबाट पनि निकाल्दैछौँ। र यही हो मेरो अब आफ्नो संस्कार संस्कृति भाषाभित्र पाएँ, त्यस कारणले गर्दा म चाहिँ यहाँ चाहिँ अलिकति गहिरिएर लागेको छु भन्न चाहन्छु।
यो बेलायतमा तपाईँले यो संस्कृति मुन्धुमको खोज अनुसन्धानसँगै अरू कुनै सामाजिक गतिविधिहरू गर्दै हुनुहुन्छ कि हुनुहुन्न? कस्तो छ परिस्थिति?
बेलायतमा सम्पूर्ण यहाँ जति नेपालमा के अरे गतिविधिहरू हुन्छन्, जस्तै सामाजिक, राजनैतिक, जातीय होइन, सम्पूर्ण नै हामी नेपाल के अरे युकेमा अझै नेपालभन्दा भव्य गरेको देख्छु म, अनि सिस्टमेटिक गरेको पनि देख्छु। अहिले युकेमा तपाईँको राई साथीहरूले चण्डी नाचेको नाचेकै छ उहाँहरूले होइन।
हजुर,
अब हाम्रो आउँदाखेरि याक्थुङबाहरूले पनि त्यो गरेको गरेकै हुन्छ। अब अहिले कसरी गइरहेछन् भने क्षेत्रीय पनि गरिरहेका हुन्छन्, केन्द्रीय पनि गरिरहेका हुन्छन् होइन। अनि यहाँभन्दा भव्य मान्छेहरूले अब युकेमा सानो देश होइन, ठुलो देश हो, भौगोलिक क्षेत्र एकदम ठुलो छ। मान्छेहरू आफ्नो होटेल बुक गरी गरी आएर त्यो जुन जुन क्षेत्रमा, जस्तै राई साथीहरूले पनि, राई यायोखाले पनि आफूले जग्गा किनेको छ। अनि मेरै नेतृत्वमा मैले पनि 18 बिघा जमिन मेरै नेतृत्वमा मेरै कार्यकालमा किनेर मैले त्यहाँ राखिदिएको छु। हामीले त्यहाँ अहिले भव्य हुन्छ। अहिले पहिला त कार्यक्रम मात्रै हुन्थ्यो, तर अहिले त्यहाँ चाहिँ हामीले के गर्दैछौँ भने रेक्रिएसन भन्छ त्यसलाई। त्यहाँ चाहिँ हामीले चाडबाडहरू मान्ने, भेला हुने, अनि तपाईँहरूको फुटबलहरू खेलाउने, किनभने फुटबल ग्राउन्डहरू त्यहाँ एक ठाउँ मात्रै छ ठुलो, एकदम महँगो भएर गएर हिजो अस्ति हामीले हाम्रो यलम्बरहाङ कप खेलाउँछौँ, त्यसको पनि म संस्थापकै हो त्यो फुटबलको पनि। अनि ब्याडमिन्टनहरू पनि खेलाउँछु। त्यहाँ हाम्रो ठुलो बाम हाउस छ, झन्डै झन्डै त्यहाँनिर 200-300 मान्छे अट्छ। त्योभित्र ब्याडमिन्टनहरू खेलाउने, येलामरहाङ ब्याडमिन्टन पनि मैले नै त्यहाँनिर याक्थुङबाहरूलाई के अरे संस्थापक हो त्यसको पनि म अझै पनि खेलाइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपालमा जति पनि हुने गतिविधिहरू चाहिँ युकेमा पनि तीव्र गतिमै छ भन्न म चाहन्छु।
अर्को पुस्तक तपाईँले मुन्धुम परम विज्ञान भनेर पनि प्रकाशन गर्नुभएको रहेछ। त्यसमा पाठकहरूले के प्राप्त गर्ने त्यसबाट?
यो मुन्धुम परम विज्ञान भन्ने चाहिँ यहाँनिर चाहिँ हाम्रो यो थाङसाङ लाउतीजी महामूर्ख भन्ने चाहिँ यहीँ माथि हाम्रो उहाँले पनि चिन्नुहुन्छ होला सायद, हाम्रो राजनीति भेटघाट भएको थियो उहाँहरूसँग होइन, तर अहिले चाहिँ अलिक राज्यमा छ। एनिवे उहाँले अफर गर्नुभयो र यसको चाहिँ सबभन्दा पहिला लिङ्क चाहिँ मलाई लाङ च्यान्डङजीले गर्नुभएको, उहाँको भ्याना पर्नुहुँदो रहेछ। अनि यहाँ चाहिँ मैले के देखेँ भने विज्ञानभन्दा पहिला चाहिँ हाम्रो मुन्धुमहरूले नै पहिला गरिसकेको रहेछ। जस्तै इक्सा खाम्बेक भनेको चाहिँ हामीले चाहिँ यो पृथ्वीलाई भन्छौँ होइन, यो चाहिँ घुम्छ भनेर चाहिँ पहिला हाम्रो मुन्धुमले भनिसकेको छ। तर पछि साइन्टिस्टहरूले त के गर्यो भने कोहीले च्याप्टो छ भने, कोहीले गोलो छ भने होइन, कोहीले लाम्चो छ भने, कोही डिम्बा आकार छ भने, तर हाम्रोले त्यो भनेन। हाम्रो मुन्धुमले चाहिँ डल्लो छ, यो घुम्छ है भनेर चाहिँ भनेकोहरू त्यस्तो विज्ञानसँग यो दाँजो गरेकोले गर्दाखेरि हामीले मुन्धुमभन्दा पहिला हौँ कि हामी हाम्रै पहिलाको साइन्टिस्टहरू पो थिए कि कसरी जाने भन्ने मलाई त्यो एकदम इन्ट्रेस्ट लागेर यसले केही मुन्धुम र विज्ञानसँग सम्बन्धित गरेर हामी सायद विज्ञानभन्दा अगाडि पो छौँ कि भन्ने मलाई महसुस भएर यो किताब चाहिँ मैले प्रकाशन गरेको हो। अर्को यो delinking, relinking and linking writing rhetoric भन्ने चाहिँ यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ के भन्न रुचाउँछु भने पहिला हामी लिङ्किङ थियौँ, एकै ठाउँ थियौँ, हामी मान्छेहरू एकै ठाउँ थियौँ। अब राई साथीहरूसँग त टाढै छौँ न हामी होइन, तर पछि चाहिँ हामी के भइयो भने छुट्यौँ होइन, डिलिङ्किङ भयौँ होइन, छुट्यौँ। अब यसलाई चाहिँ फेरि कुन चाहिँ तरिकाले चाहिँ लिङ्किङ फेरि एक हुनुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो मारवाङ खवाङ लिम्बुज्यू चाहिँ युएसएको मिचिगन युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ यो हामीलाई देखाउनु भयो। अनि यो चाहिँ फेरि त्यो युनिभर्सिटीमा पढाइ पनि हुन्छ यो किताब। अनि त्यसको भर्सन चाहिँ हामीले यो नेपालीमा पनि आउँदैछ, अनि यो इङ्ग्लिसमा चाहिँ अब साथीहरूलाई जो जसले इङ्ग्लिस पढ्छ इन्ट्रेस्टलाई चाहिँ हामी त्यतिकै बाँड्दैछौँ। हामीले लगानी थुप्रै गरेको छौँ, तर अहिले आफ्नो इतिहासलाई जोगाउनुको लागि हामीले भरिपूर्ण आफ्नो पेट काटेर चाहिँ गर्दैछौँ, त्यति भने मैले। अब यो मुन्धुम साम्जिक मुन्धुमको विषयमा त अब सम्पूर्ण हाम्रो अब याक्थुङ लिम्बूहरूको चाहिँ धर्ममा जन्म, मृत्यु, विवाह आदि इत्यादि सम्पूर्ण कर्मकाण्ड चाहिँ यहाँनिर पाउनुहुन्छ। अब त्यही आधारले गर्दाखेरि चाहिँ यो हामीले भनौँ न यसलाई चाहिँ प्रकाशन गरेको हो।
लेखक प्रकाशकले जुन पुस्तक प्रकाशन गरेको अथवा विचारहरूलाई दस्तावेजीकरण गरेको चिजलाई पछिल्लो समयमा पठन संस्कृतिको विकास ह्रास भएको बेला तपाईँले नेपालमा बसिरहेको नेपालीहरूलाई पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने हैसियतले के भन्न चाहनुहुन्छ?
अब नेपालमा र यो अब विदेशमा अलिक भिन्नै छ छन त, तर पनि अहिले यो सञ्जालले गर्दाखेरि विभिन्न किसिमले गर्दाखेरि नेपालमा रहेका जति पनि हाम्रो याक्थुङबा अथवा अन्यलाई पनि भन्छु म, अन्य जति पनि हाम्रो पहिचान बोकेका हाम्रा साथीहरूलाई तपाईँहरूले आफ्नोपनलाई सक्नुहुन्छ, जे छ तपाईँको मुन्धुम र अथवा तपाईँको पहिचानमा त्यसलाई गर्नुहोस्। सक्नुहुन्न भने पनि आफैले गर्नुहोस् होइन, आफ्नै घरमा गर्नुहोस् होइन, अनि त्यसलाई दस्तावेजीकरण गरिराख्नुहोस्। जस्तै अहिले तपाईँहरूले इन्टरभ्यू गरेर एउटा भिडियो बनाइराख्नु भएको छ, यसलाई युट्युबमा राख्नुहुन्छ, यो त जीवन्त हो, पृथ्वी ध्वस्त नहुन्जेलसम्म यहीँ बस्ने हो। तपाईँले लेखिराख्नुहुन्छ अनि तपाईँले अनलाइनमा पठाउनुहुन्छ, त्यो पनि एउटा दस्तावेजीकरण नै हो। र तपाईँहरूले नेपालमा जति पनि बस्नु भएको छ सही आफ्नो पहिचानलाई झल्काइदिनुहोस्।
तब न हामीले अबको यो जमानामा भिडियो हेरेर हामी धान नाच्छौँ, पालामहरू सिक्छौँ होइन, च्याब्रुङहरू नाच्छन्, अब त्यो पनि हामी भिडियोमै हेरेर नाच्छौँ। अब जस्तै उता थाइल्यान्डमा छ, म्यानमारमा छन् होइन, भुटानमा छ, ऊ सम्पूर्णलाई हामीले इन्टरभ्यूहरू गर्दाखेरि हामी सम्पूर्ण भिडियोमै हेर्छौँ अनि त्यहीँबाट सिक्छौँ भन्छन् होइन। त्यस कारणले गर्दा नेपालमा बस्ने सम्पूर्ण जनजाति आफ्नो पहिचान भएकोले आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा, लिपिलाई चाहिँ एक्ज्याक्टली जे तपाईँहरूको पुर्खाले गर्दै ल्याएछ त्यसलाई डिजिटल गरिदिनुहोस् र हामी विदेश बस्नेहरूलाई चाहिँ त्यो चाहिँ एकदम ठुलो दस्तावेज हुन्छ र तपाईँहरूले दस्तावेज गर्नु चाहिँ कन्जुसाइ नगर्नुहोस् भन्न चाहेँ म।
एउटा नेपालीको ट्राजेडी छ है, त्यो ट्राजेडी चाहिँ धेरै नेपालीहरू विदेशतिर पलायन भएको अवस्था छ। विदेशतिर पलायन भएर उतैको नागरिक भएर बसेको छ होइन। त्यो चाहिँ त्यस्तो हुँदै गयो भने नेपाल रीति नै होइन भोलि पर्सि।
अब यो चाहिँ अब अलिक ठुलै कुरा हो होइन, अब पलायन हुनेमा। तर म चाहिँ के भन्छ भने र हाम्रो धेरै साथीहरू अब सिभिल साथीहरूलाई चाहिँ म त्यति मैले उ गरेको छुइनँ, तर आर्मी जति पनि ब्रिटिस आर्मीमा लागेका साथीहरू चाहिँ कति फर्किँदैछन्। अब तपाईँले भन्नुहुन्छ नि म अहिलेसम्म युके सिटिजनसिप होइन, म हरियै पासपोर्टमा छु, मेरो मिसेस पनि हरियो पासपोर्टमा राखेको छु, मेरो दुईजना छोराहरू छन्, तिनजना छोरा छन्, एकजनाले चाहिँ लिएछ मलाई थाहा भएन, तर दुईजना छोरा पनि हरियो पासपोर्टमै राखेको छु। अनि मलाई नेपालीपनै छ, अनि म नेपालै फर्केर अब तपाईँहरूसँग आउँछु। र अन्य साथीहरू पनि कति फर्किँदैछ, मेरो टिममा हामी 9 जना छौँ, उहाँहरू पनि फर्किँदैछ। र अब यो पलायन हुने कुरामा त अब निश्चित नै हो, किनभने अब देशको स्थिति होइन, यो चाहिँ अलिकति गहिरो अब जान्छ। मैले नै अब भन्दाखेरि र मैले देख्दाखेरि चाहिँ अब यहाँको परिस्थिति नै त्यस्तो छ। अब जति पनि युवाहरू पढेका छन् होइन, तर रोजगारी छैन, रोजगारी नभएपछि अब पलायन त हुनै पर्ने भयो। अब त्यहाँ गएर काम मात्रै गर्नु जाँदैनन्, त्यहाँ गएपछि केही वर्षमा सिटिजनसिप पाउँछ, त्यहाँको फेसिलिटी पाउँछ, त्यहाँको एभ्रिथिङ पाएपछि अब यहाँभन्दा त उतै नै ठिक हुन्छ होइन। तपाईँको रिटायर भएपछि त्यहाँ त भरिपूर्ण तपाईँको गाडीदेखि लिएर हस्पिटलदेखि लिएर तपाईँको एभ्रिथिङ तपाईँको फ्री आउँछ। त्यहाँदेखि तपाईँको 65 वर्ष पुगेपछि तपाईँलाई भरिपूर्ण खानु पुग्ने गरी तपाईँको मन्थली पैसा सेलरी पनि दिन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदम मिनिमम चान्स मान्छेहरू फर्किनु चाहिँ, तर अब के गर्ने, देशको स्थिति यस्तै छ। त्यस कारणले गर्दाखेरि देश त अब झन्डै झन्डै पहिला म यो झिलझिलेमा यो बजार सोमबार लाग्छ, टन्न मान्छे यहाँ खुट्टा अब तपाईँको के अरे राख्ने ठाउँ हुन्न थियो, तर अहिले भनेपछि म हिजो अस्ति सोमबार घुम्दाखेरि यहाँ केही पनि छैन, सब्जी लाइन चाहिँ भिड हुँदो रहेछ, अरू चाहिँ सबै खाली रहेछ। त्यस कारणले गर्दा मान्छे धेरै पलायन भयो भन्ने चाहिँ मलाई महसुस लागेको छ। तर यो कुरामा चाहिँ अब देशको कुरा आउँछ, देशका शासकहरूले चाहिँ यो चाहिँ अब सोच्ने कुरा हो, त्यति भन्ने हुन्छ।
अन्त्यमा तपाईँलाई भन्नै पर्ने छुटेको कुरा केही छ?
मैले भन्नै पर्दाखेरि अब म त केही दिनको लागि अब पहिला मेरो कारणवश म अब विदेश लागेँ, तर मलाई सम्पूर्ण म युवा अवस्था हुँदाखेरि मान्छेलाई त्यति कन्सर्न नहुँदो रहेछ आफ्नो देशको, गाउँको, ठाउँको। तर अब जब आफ्नो समय आउँदाखेरि आफ्नो गाउँ ठाउँ होइन, आफ्नो देशको माया लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि युवाहरूलाई आफूले पनि आफ्नो देशमै गर्ने ठाउँहरू धेरै रहेछ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले धेरै सोचेर मात्रै होइन, आफ्नो देशमा गरेर कम्तीमा आफ्नो देश बनाउने, आफ्नो गाउँ बनाउने, ठाउँ बनाउने, आफ्नो घर बनाउने तिर लागेर आफ्नो पहिचानलाई, आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा, लिपिलाई होइन। जस्तै एक्जाम्पल एउटा घरकै मात्रै लिन्छु म, घरमा तपाईँको फुलबारी हुन्छ, त्यो फुलबारीमा चाहिँ विभिन्न किसिम फुलहरू रोपेर तपाईँहरू रमाउनुहुन्छ भने हाम्रो यहाँ देशका नेता अथवा लिडर अथवा पहिचान बोक्नेहरूले पनि एकअर्कामा एउटा राम्रो फुलबारीको माली बनिदियो भने सम्पूर्ण फुलहरू पनि झकमक फुल्छ होइन। अनि त्यस्तै हाम्रो अब साथी अब विभिन्न पहिचान बोकेकाहरूको सम्पूर्ण पहिचानहरूलाई हेरेर लिडरहरूले गरिदियो भने र विकासको काममा एक अर्कामा खुट्टा तानातान होइन होइन। यहाँ त अब यतापट्टिको पार्टीले पाएन भने यताकोलाई भत्काउने, यताकोलाई भएन उता भत्काउने हुन्छ, तर त्यो विदेशमा हुँदैन। उनीहरूको भोट लडिरहेको हुन्छ तर विकासको बजेट कन्टिन्यू चलिरहेको हुन्छ।
त्यतातिर पनि ध्यान दियोस् होइन। अनि अब मेरो विषय त आज त यही हाम्रो मुन्धुमको विषयमा थियो होइन। मुन्धुममा पनि अब अघि पनि भने मैले, तपाईँहरूले आफ्नो धर्म संस्कार संस्कृति भाषा लिपिलाई चाहिँ एकदम के भन्छ अर्ग्यानिक तरिकाले गरिदिनुहोस्। धेरै तपाईँहरूले मोडिफाई नगर्नुहोस्, परिवर्तनै गरेर नजानुहोस्, परिमार्जन चाहिँ गर्नुहोस्। जस्तै काठमारहरूलाई छोड्नुहोस्, त्यो हुँदै होइन होइन, कुनै भगवान्ले माग्दैन र तपाईँ हामीले नै बनाएको हो यो। त्यस कारणले गर्दा परिमार्जन चाहिँ गर्नुहोस्, परिवर्तन चाहिँ नगर्नुहोस् भन्न चाहेँ। ल आजको लागि त्यति मात्र, धन्यवाद।
धन्यवाद।